म त बुढा सरसर छु त आज त। के भयो, ढिलो भयो कि के भयो? हाम्रो यसपालि त्यस्तो नहुनु, कहिले नभएको। अनि यहाँपट्टिको चाहिँ पछाडिबाट हेर्नु न, मेरो सेनाहरू पुरा लस्कर आउँदैछ। यहाँ यसरी जाँदैछौँ है हामी त। लु हजुर। यो यता यता बानुमै। आमालाई चाहिँ यसरी यसलाई यो रातो बाछालाई लुगा ओढाइदिन्छ। अनि त्यसले चाहिँ के एकैछिनमा अघि फुत्त। हाई एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome अनि welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म फेरि पनि घरदेखि सुरुवात गर्दैछु साथीहरू। हेर्नु न, आज मलाई यो लुगा देखेर तपाईँहरू अचम्म पर्नु होला, अनि यसले के लुगा लगाएको भनेर। हेर्नु, मलाई पनि आफै आफैलाई कस्तो लागेको छ लुगा लगाउँदा। हेर्नु न, बाफ्रे बाफ, के हो यो छ्या। सो साथीहरू, म चाहिँ यस्तो तयारी भएर म हिजो मात्रै दिदीकोमा थिएँ है, फेरि पनि यता म घर आउनु पऱ्यो साथीहरू है। घर आउनु कारण चाहिँ के हो भन्नु न, मेरो यहाँ करेसाबारीमा सबै यो लसुनहरू निकाल्नु पऱ्यो, उखाल्नु पऱ्यो है। अब यहाँ मैले हिजो अस्ति कहिले भिडियोमा मैले भन्दा भन्दै यहाँ उखाल्ने बेला भइसक्यो। अनि यता आमाले बोलायो क्या, यहाँ उखाल्नु आउनु भन्यो। अनि त्यही भएर म चाहिँ अब उखाल्नु आँटेको साथीहरू। अब यो प्याज चाहिँ अलिक फुलेको छैन होइन, तर पनि अब निकाल्नु परिगयो। अब यहाँ मकै रोप्नुहुन्छ यता बडीहरूले होइन, त्यही भएर अब बडीहरूले भन्नुभन्दा अगाडि चाहिँ हामीहरूले गऱ्यौँ भने चाहिँ हामीलाई पनि अलिक सजिलो हुन्छ क्या है। त्यो भएर चाहिँ सो म चाहिँ जानु आँटेको अब यस्तो यस्तो टिलिक्क घाममा जानु आँटेको छु म चाहिँ। प्याज, लसुन, अब अरू अरू चाहिँ हेरौँ के के हुन्छ। घरि उता घरि यता, म त कुदेको कुदेको साथीहरू, कुदेको कुदेको म त। आमा, प्याज चाहिँ अनि?
प्याज चाहिँ त्यतिकै होस् न।
प्याज चाहिँ त्यतिकै होस्, लसुनहरू मात्रै?
लसुन मात्रै।
अनि अरू टमाटरहरू पनि त्यतिकै होस्। हेर न यहाँ हानेको, हेर न यहाँ लुगा ओढाइदिएको यसलाई। भगवान्, अहिले फ्यालिहाल्छ तपाईँको छोराले। अरे आए, मलाई टोकेर यहाँ नै झिँगाले। आमा हेर्नु त, यसरी दबाई हालेर मार्दा पनि यो झिँगाहरू अझै कति आउँछ। आता लु मारे मारे मारे, टोकेर मारे। आमा, साह्रो टोकेको। अनि यसरी यहाँ झिँगाले खान्छ भनेर आमालाई चाहिँ यसरी यसलाई यो रातो बाछालाई लुगा ओढाइदिन्छ। अनि त्यसले चाहिँ के एकैछिनमा अघि फुत्त फुत्त फ्यालिदिइहाल्छ। के गर्नु, आमाले दिनभरि ओढाएको ओढाएको, झिँगा मारेको मारेको। अनि म त टोकेर मारेँ, एकछिन उभिएको यहाँ टोकेर माऱ्यो। अनि यहाँ ऊ फेरि निस्क्यो तिमीहरू, अरे अब कुट खायो भित्र जाने टिभी होइन, लट्ठी खा लट्ठी। यो नानीहरूलाई सँगै लिएर आएको, दिदीहरू चाहिँ उता, दिदीको अस्ति मैले त्यो भनेँ नि आँखा अलिकति त्यो दिदीको इन्फेक्सन भएर कस्तो भएर छ क्या। अनि दिदीहरू चाहिँ उता जचाउनु गएको छ। अनि नानीलाई दुईजनालाई यहाँ लिएर आएको, दिदीको छोरा नानीलाई पनि लिएर आएको। हाम्रो रिबा र अनि त्यो दिदीको नानी भएपछि यहाँको चकचक कति साह्रो, म त बिहोस चकचक देखेर यिनीहरूको। भगवान्, यो खोर्सानी त राखिदिन्छ होला नि, यस्तो राम्रो भइरहेछ लोभलाग्दो गरी। ए, ल टेक्यो। अब म चाहिँ यो सर सबै निकाल्ने छु। अब चाहिँ हेरौँ है त ल साथीहरू। औ, मलाई त कस्तो देखि जोकर जस्तो देखिरह होला है यस्तो लुगामा। अब यहाँ कोही बाहिर ल है त साथीहरू, मलाई चाहिँ यहाँ देखेको छ कि छैन, मैले चाहिँ क्यामेरा उयो पर राखेर अनि म चाहिँ यहाँ अब गर्दैछु। लुङ्गी लाएर यहाँ झिङ्गाले टोकेर यो कालो देखेर त राम्रो। ल हान्न फोन त। के भन्नु र, फोन झरेर स्ट्यान्ड नभएर। सो अनि मैले चाहिँ फोन त्यहाँ पर राखेको छु, मेरो आवाज सुनेको छ कि छैन, भर्खर चाहिँ म ठुलो आवाजले बोल्नु कोसिस गरिरहेको छु साथीहरू होइन। अनि यो हेर्नु न, यहाँ मैले पहिलोचोटि यहाँ लुङ्गी लाएर म यहाँ काम गर्न आँटेको छु साथीहरू। यहाँ मलाई झिङ्गाले टोकेर यो मैले यो कालो स्ल्याक्स लगाएको थिएँ कि, यो कालो स्ल्याक्समा कालो देखेर अरे आमाले भनेको यहाँ टोकेर माने। ल अब साथीहरू सुरु गरौँ है त। यहाँ उखाल्नु कति सजिलो भयो हेर्नु न, अस्ति मलाई पहिला कम्ता गाह्रो भएको थिएन, आमाले पनि साह्रो छ होला भनेर यो गरिदिएको थियो, पक्क पक्क आयो हेर्नु साथीहरू, कति मजाले आयो हौ। अब यहाँ तपाईँहरूलाई म देखाउनु पाउँदिनँ, क्यामेरा वहाँ पर रहेछ, स्ट्यान्ड नभएर नि कस्तो मजाले उक्ल्यो। वा हेर्नु त, वा कति मजाले आयो। यो त ए यस्तो छ।
ए म नि एकछिनमा क्या यसपालि त हेर्नु न कत्रो कत्रो भएको, हेर्नु आमा, हेर्नु न कत्रो कत्रो भएछ। अम्बो वाउ, कत्रो मजा मजाको भएछ हौ। आमा यो यता यता बानुमै यहाँ हेर्नु त, तिमीहरू फेरि बाहिर आयो, भित्र गयो टिभी। अब म टिभी आएर अफ गरिदिनु पर्यो।
ए उतापट्टि
ए चकचक गरेर यिनीहरू एकछिन बस्दैन।
के भयो?
यति यतितिर हुन्छ, यतातिर है। अब चाहिँ म यहाँ बाँध्दै यस्तो गर्दै गर्नु पऱ्यो हेर्दै न। ए फुपार्दै भनेको बाँध्दै पो अरे, के बोलेको होला नि मैले। ए ल पारा आएन त आमा, यसरी नै होइन भएन त हौ।
होइन, एउटा सिँगै बान्नु क्या।
सिँगै अलिक अलिक सुकेको बाँध्नु। तैँले न मैले गरेर हुन्छ त, तैँले न मैले गर्छु भने कहाँदेखि हुन्छ त। तर कत्रो कत्रो भएको नि यसपालि, वाउ दामी भएको छ यसपालि। मैले सोचेको थिइनँ यसपालि यत्रो यत्रो हुन्छ भनेर साथीहरू। लुङ्गी लाएर लुङ्गी लाएर डान्स गरेर। यति कति 3-4 मुठा उखाल्दाखेरि नै यहाँ हालत स्यासा भइसक्यो। यो घाममा आसी के कालो लाग्यो, यो घाममा पनि होला क्या। हो रहेछ, आमाले भनेको सबै त्यो केसा केसा सबै हुन्छ नि, त्यो लसुनको त्यो दाना दाना सबै छुटिसकेछ। के भयो, ढिलो भयो कि के भयो, हाम्रो यसपालि त्यस्तो नहो, कहिले नभएको। अनि यहाँपट्टिको चाहिँ दिदीहरूको हो है, यता पल्लो अस्ति हामी चिनी डाँडा गयौँ नि, हो उहाँ दिदीको उता काठमाडौँ जानुभएको छ। कहिले पो आज हो कि कहिले पो आउने भन्दै हुनुहुन्थ्यो, आउनुभयो कि भएन, काठमाडौँमै छ कि कहाँ हुनुहुन्थ्यो त्यो त मलाई पनि थाहा भएन। अब यहाँ दिदीको पनि सबै निकालिदिनु पऱ्यो, अब दिदी हुनुहुन्न नि त अहिले। अनि अब यो धनियाँहरू चाहिँ अब अलिक पछि नै गर्ने, अब किनकि अहिले यो फुल भर्खर त यहाँ यो फुलिसकेको छैन सबै, भर्खर त यो फुल सुक्नै बाँकी छ, फुलिसकेको छैन। के बोलेको नि मैले, सुक्न बाँकी छ यो फुलहरू चाहिँ। अनि यहाँ आमा यो टमाटर पनि पछि नै उखाल्ने होइन, टमाटरहरू पनि पछि नै उखाल्ने होइन। अन्त यो टमाटर प्याज अनि यो धनियाँहरू चाहिँ पछि, अनि अहिले चाहिँ यो लसुनहरू मात्रै उखाल्नु पर्यो भनेर गरेपछि म त प्याज पनि पो होला भन्नु छक्क पऱ्यो। ला प्याज त कसरी उखाल्नु, प्याज त यहाँ उयो भएको छैन, त्यसको फुल लागेको छैन, नभए त कसरी हुन्छ होइन। अनि कति के अरे कुन कुन चाहिँ चुट्यो न, यसरी चुट्यो कुन कुनवटा चाहिँ यहाँ मैले याद गरेको छु, कुनै कुन चाहिँ चुट्यो।
चुटिएको चाहिँ निकालिहाल्नु, भुलिहाल्नु।
ला हो, मलाई त यहाँ चाहिँ कहाँ पो थियो, एउटा यहाँ छ अनि एउटा कहाँ पो थियो, ला खासै बिर्सेछु। ए याद गर्छु होला भन्नु थुक्का बिर्सी पठाएछु। याद गर्छु भनेको त, याद गर्छु होला भनेको त बिर्सी पठाएछु। ल है त साथीहरू, अब म यो यति चाहिँ उखालिसक्नु पर्यो। सो स्टे ट्युन, हेर्दै गर्नुहोला मेरो भिडियोसम्म अन्त्यसम्म रहँदै गर्नुहोला। साथीहरू मेरो हालत मलाई कस्तो देखेछ, म त यति यति पार्टीहरू, यति के भन्छ पाट यहाँ यति उखालिसकेको, हालत पत्ली हो गया साथीहरू। ओहो, तर उखाल्नु मजा आयो, किन भन्नु न, यति ठुल्ठुलो कोटी लागेको छ कि त्यसलाई के कोटी कि के भन्छ, कोटी कि कटी, कोटी नै भन्छ होला होइन, त्यो लागेको छ होइन। म त मजा आयो उखाल्न। पहिला मेरो यस्तो सानो सानो लागेको थियो, यति ठुल्ठुलो हुन्छ भनेर मैले त एक मनमा पनि साथीहरू मैले सोचेको थिइनँ। यहाँ हेर्नु न, यहीँ कत्रो कत्रो लागेको छ हेर्नु त, वाउ कस्तो मजा आयो उखाल्न पनि, लसुन पनि होइन। अझ प्याज पनि मेरो सायद मैले अलिकति जानेको भए, अलिकति मेरो बुद्धि पुऱ्याएको भए चाहिँ मेरो प्याज पनि सायद यस्तो ठुल्ठुलो कोटी हुन्थ्यो होला होइन। मलाई त्यो प्याज चाहिँ कसो भन्नु, मलाई अलिक पारा आएन क्या, मैले फर्स्टचोटि यो प्याज रोपेको थिएँ, मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ होइन, मैले प्याज चाहिँ मैले फर्स्टचोटि रोपेको थिएँ। अब यत्रो यत्रो हुँदाखेरिमा रोप्नु पर्नेमा दाना लिएर रोपियो, त्यो दाना उम्रिनु 1 महिना 2 महिना लाग्दो रहेछ। मलाई के थाहा त अहिले नै मैले रोपेको प्याज त। लसुन त अब रोपिरहेको मलाई आउँछ पारा। अब प्याज त मेरो यत्रो यत्रो होला, लसुन चाहिँ जे होस् मैले चित्त बुझाएँ मेरो यसपालि म खुसी भएँ मेरो मन। म लसुन नभए मेरो पहिला लसुन साथीहरू कहाँ गयो, यहाँ पर परको यी यत्रो यत्रो हुन्थ्यो छ नि, सानो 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 यत्रो यत्रो हुन्थ्यो। यहाँ यस्तो यस्तो रुखो रुखोमा पनि कस्तो ठुल्ठुलो भयो। अनि पहिला त उखाल्नु पनि यस्तो गाह्रो भएको थियो मलाई होइन, यसपालि त उखाल्नु पनि कति सजिलो भयो हौ, कस्तो मजाले पकायो। सो अब मैले यति लाइन चाहिँ यतापट्टि हाम्रो सकेँ। अब हाम्रो उ यहाँ पर पनि छ, यति यहाँ पनि छ। अनि यहाँपट्टि चाहिँ कस्तो घाम लाग्यो, यहाँपट्टि छ कि यहाँपट्टि अब हेरौँ के हो यो। आमामा कुकुरले खनेकोले यत्रो खाल्टो बनाएको छ हेर यहाँ। अनि यहाँ यति बाँकी छ। अनि अब पहिला चाहिँ यता यहाँ दिदीहरूको पनि उखालिदिइहाल्नु पऱ्यो। यहाँ मलाई साह्रै घाम भयो क्या, यता यहाँ दिदीकोपट्टि उखालिदिनु पऱ्यो। कहाँ गयो हाम्रो उयो? तर मजा आयो यसपालि चाहिँ उखाल्नु चाहिँ, एकदम ठुल्ठुलो भयो, मजा आयो। ल त साथीहरू, अब यतापट्टि दिदीहरूको उखालिदिनु पऱ्यो अब। ओह दिदी हेर्नु, तपाईँले इफ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु है त। तपाईँले सायद उहाँ पाहाडतिर रोप्नु भएको थियो होला होइन लसुन, धरानमा चाहिँ यहाँ पहिलोचोटि तपाईँहरूले रोप्नु भएको लसुन हो। हेरौँ है त ल, कस्तो कत्रो कत्रो पोटी आउँछ हेरौँ है त। मेरो चाहिँ मैले मेरो चाहिँ चित्त बुझाएँ। हेर्नु दिदी, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ होइन, मेरो चाहिँ मैले चित्त बुझाएँ। अब तपाईँको हेरौँ है त ल। ल म यसरी देखाइदिनु पऱ्यो कत्रो कत्रो चल्छ ल। ला हौ, यत्रो पो आउने क्या हो ल तपाईँको त, के हो यो? यत्रो मात्रै आयो त दिदी। हेर्नु जाऊँ न, उखालेर जाऊँ, कत्रो कत्रो आउँदैछ। तर तपाईँलाई चाहिँ मैले लास्ट टाइम मिस गरेँ दिदी। अब तपाईँ यहाँ भएको भए त हामी दुईजना सँगै गफ गर्दै गर्दै उखाल्नु पाइन्थ्यो होला। अब एक्लै उखालेछु म चाहिँ। यो चाहिँ चुटेको भएको, यो चाहिँ यत्रो आयो दिदी, यहाँ हेर्नु यो लसुन यत्रो आयो यहाँ हेर्नु तपाईँको चुटेको भएको यो चाहिँ। ला खासै फस्टेन कि क्या हो लसुन त, ला के हो यो लसुन चाहिँ खासै पस्टेन जस्तो छ है यहाँ, के पुगेन। ला फेरि चुट्टी भयो त हौ, यो त के हो? चुटिन्छ मात्रै त के हो, कता गयो चुटेको भए? पहिला मेरो यत्रै हुन्थ्यो, पहिला मेरो हेर्नु त साथीहरू यत्रै हुन्थ्यो, यत्रै हुन्थ्यो। अब यसपालि यहाँ यत्रै हुन्छ, यहाँ दिदीकोमा सरेछ। तर यतिको भएको राम्रै हो नि हौ, आमै। ल दिदी हेर्नु है त, लसुन उखाल्दै मैले तपाईँको। अब तपाईँ हुनुहुन्न, कहिले आउनुहुन्छ काठमाडौँदेखि? ल उखालेर म घरमा पुऱ्याइदिन्छु ल। लु यति भएको छ है, लु यत्रो हुँदो रहेछ लसुन चाहिँ तपाईँको भएको है दिदी यो चाहिँ। होइन ल त्यो त चुट्टीको त हौ, यो दिदीहरूको त के भयो, सबै चुट्टिन्छ म त हौ, पक पक निकालिदिनु पऱ्यो भनेर त ला हौ, चुट्टी पनि यहाँ नि उधियो पनि सबै। ल है त। लु। है कुनै कुनै चाहिँ राम्रो राम्रो भएको रहेछ है कता कता चाहिँ। ला चुट्टी फेरि यो पनि, हे भगवान् के हो, चुटिन्छ म त हौ। ला किन पो चुटेको थियो साह्रो, मेरो त खासै चुटेको थिएन त। त कसरी चुटेको? चुटेको चुटेको छ त। ला फेरि चुट्यो हेर न, हे भगवान् के हो, होइन चुटेको चुटेको छ त हौ। ला कस्तो चुटे चुटे गऱ्यो छ्या। अनि यहाँ नि साथीहरू, म त लुङ्गी ल्याएर कति सजिलो हुँदैछ हौ काम गर्ने। म त लुङ्गी ल्याएर काम गर्नु अप्ठ्यारो हुन्छ भनेको त कति इजी पो हुँदो रहेछ त। अबदेखि लुङ्गी लाउनु पर्छ कि क्या हौ, यसो लुङ्गी लगाएर काम गर्नुपर्छ। ल हेर न, थुक्क के साह्रो चुटेर मरेको हे भगवान्, चुटेर सक्यो त। मास होला ला, मास होला दिदीले मलाई चुटेर सक्यो सबै ल। होइन के साह्रो चुटेको हो ल, मरेँ म त। म चुटेको चुटेको छ त। म कति पनि बाँध्नु नमिल्ने हो कि क्या हो, झन् यहाँ पनि यसो बाँधिदिनु पऱ्यो भनेको त।
ल दिदीहरूको पनि उखेलिदिएको।
अँ चुटेको चुटेको छ त नि, खासै भएन रहेछ हेर्नु न, हाम्रो जस्तै उयो फस्टाइनै रहेछ। तर रोप्नु पनि ढिलो ढिलो रोपेको थियो नि त नि, त्यही भएर पनि होला हौ एक त। मेरो भन्दा कति एक दुई हप्तै होला सायद।
मैले रोप्दाखेरि ए के अरे मैले रोपिसक्दाखेरि मेरो टुसाहरू पुरा आइसकिसकेको थियो। मेरो टुसा आइसक्दै गर्दाखेरि दिदीले रोप्नु भएको। लु म त लु यता यस्तै गर्नु पऱ्यो, म त यहाँ त चुट्टेको छुट्टै गऱ्यो छ्या, यसरी यस्तै गरिदिनु पऱ्यो। लु यहाँ चाहिँ चाहियो, यो भएन, चुट्टेको छुट्टै गरेर यसरी गर्नु लु त ल। खासै पहिला मेरो सुरु सुरु रोप्दाको जस्तै भएछ। लु नि बिचरा दिदीको त मैले राम्रो उयो भएन नि, अलिक सानो सानो मुठा भएको छ। म त कोटी के यो के पो कोटी कि कोटी भन्छ आमा, पोटी होइन पोटी। म के अरे लगिदिन्छु भनेको आमालाई हतार अघि बोलाएर आएछ। यो आमा चाहिँ लिनु लु समाइदिनु त लड्छ फेरि नालीमा छिर्ला नि फेरि दुईजना फेरि उस्तै उस्तैहरू छ। मै लगिदिन्छु भनेको अघि आमालाई हतार भएर ऊ बोलाएर पनि आइसकेछ। यो आमा चाहिँ झन् पुऱ्याइदिनु पऱ्यो भनेको त
म आफै पुऱ्याइदिन्छु।
म ल्याइदिनु आँटेको थिएँ क्या, अब दिदी छैन नि त होइन, दिदी छैन अनि आमाले हतार भएर हैरान।
ल्याइदिएको भए हुन्थ्यो नि त नि। अन्त
खासै भएन ठुल्ठुलो,
होला होइन यहाँ।
ए खासै भएन नि। लिनु ल आमा चाहिँ हतार।
ल लानु।
ल हेर्नु ल, आमाले बोला म ल्याइदिनु आँटेको थिएँ कि आमाले
आफुरी आउन भन्यो
म यहाँ यसरी जाँदैछु है हामी त। लु हजुर
बुहारीले भन्छ
कति टुक्रेर टुक्रे टुक्रे गरेर सबै होइन, हाम्रो त माटो नरम भएर आयो कि पकी।
थिएन होला नि त अनि। ए
यो तपाईँको त्यो चाहिँ खै किन अलिक साह्रो भयो क्या, त्यही भएर।
माटो खस्के भएन होला,
अँ त्यही भएर लु म चाहिँ यहाँसम्म ल आउनु ल, म यहाँ हात चिप्लिसक्यो, यहाँ राखिदिइहाल्नु पऱ्यो।
तपाईँको त अलिक माटो पुग्यो होला।
लु हात चिप्लिसक्यो, यहाँ नानी बोकेको सकेको बोकिरहेको छु लसुन त। कहाँ यहीँ राखिदिउँ बोजू,
ल ल यसो
यहीँ राखिदिउँ। ए निस्किँदैन ल। यो चाहिँ नि, यो चाहिँ उयो भएको है चुटेकोहरू ल, प्लास्टिकको चाहिँ।
ल ल नानी ल,
ल के गर्नुहुन्छ लु दिदी कहिले आउनुहुन्छ अरे?
खोइ भोलि आउँछ कि आज आउँछ कि?
ए ल गएको ल, मेरो अझै सकेको छैन।
ल ल ल
ल अब मेरो चाहिँ सक्यो भन नि, सकिसक्छ कि अब भेला पार्नु मात्रै बाँकी छ क्या। ओह दिदीहरू पनि अब आउँदैछ भन्नुहुँदै थियो, डक्टरै आएन अरे क्या, ढिलो आयो अरे, अनि त्यही भएर अनि भन्दै थियो। उफ मरे। ल ल है त साथीहरू, मेरो देख्नु सक्नुहुन्छ मेरो लसुन माई मेहनत। यो उतापट्टिको चाहिँ मैले उखालेँ कि त्यहाँ चाहिँ मैले भिडियो गरिनँ होइन। यी यस्तो मसिनो मसिनो भयो है, पहिला पनि यी यस्तै मेरो यहाँ पनि पहिला यस्तै मसिनो भएको थियो होइन। अनि यसपालि चाहिँ हेर्नु न यस्तो ठुल्ठुलो यति राम्रो भएको छ साथीहरू, हेर्नु त। यो र हेर्नु कति डिफ्रेन्ट। तर यतापट्टि चाहिँ खासै यो चाहिँ धेरै मल पानी धेरै फस्टाएर यस्तो भएको हो होइन। उतापट्टि पनि मल त हाल्नु चाहिँ हालेको, तर यसपालि हेर्नु त आमा कस्तो राम्रो भयो नि। मैले त यस्तो हुन्छ भने ए मनमा सोचेको पनि थिएन साँच्ची। तर हेर्नु सबै कति सबै कुहिनु पनि आँटेछ आमा, धेरै परेर हो। यी हेर्नु न, सबै यहाँ झऱ्यो, कहाँबाट झऱ्यो प्यात प्यात। लु अब यो कहाँ झुन्डाउने, यसको व्यवस्था गरौँ त। लु कहाँ झुन्डाउने यो? लु यस्तिको भएको छ है त साथीहरू, यसरी लु कति आनन्द भयो। वा हेर्नु, लसुन लसुन कसरी गर्ने? लु म त यसरी गर्छु। लु लसुन लसुन वाह। लु सक्यो मैले बल्ल बल्ल, दिदीहरू पनि सघाउँछु भन्दै थियो। ल है त साथीहरू, म चाहिँ फेरि यहाँ काम सकेर फेरि हिँडेँ। म त बसाइ सरेको छु त आज त, बसाइ सरेको सरेको साथीहरू, म त फेरि एकछिनमा कहाँ एकछिनमा कहाँ काम सक्यो। अनि यहाँ देखाएँ मैले तपाईँलाई। मेरो दिदी चाहिँ अलिक लजाउनुहुन्छ, क्यामेरामा आउनु अलिक लजाउनुहुन्छ, त्यही भएर मैले पछाडिबाट मात्रै देखाएँ। दिदीहरू पनि आउनुभयो। सो अब हामीहरू चाहिँ यहाँ बाबुलु भैयाको चटपटे खानु भनेर जाँदैछौँ। ए चप्पलले के मलाई कति लड्नु खोज्छ। अनि अब खाजा साजा खाने अनि हामी जा। साथीहरू हेर्नु न मेरो सेनाहरू, मेरो सेनाहरू हेर्नु त साथीहरू, पछाडिबाट हेर्नु न मेरो सेनाहरू पुरा लस्करै आउँदैछ। हेलो गाइज, सेनाहरूलाई सेनाहरूलाई हेलो। हजुर। अँ ए निङमा हो तिम्रो नाम? अनि भैरोको चाहिँ नाम के हो? भैरो नै हो? अँ अँ तिम्रो नाम रिबा हो? ल हामी चाहिँ यहाँ कस्तो राम्रो फुल हो यो, वाउ। ची ची भैरे ची ची। ल त साथीहरू, हामीहरू चाहिँ घर पनि आइसकिसक्यौँ। के ला कस्तो खालको देख्यो, यहाँ आइज त, यहाँ आइज त। साथीहरू मेरो भदे हेर्नु, यो भदे यहाँ आइज न, भनेको कस्तो खालको देख्यो त्यहाँ त। हेर्नु भदे, भदे हेर न यहाँ कति होचो छ मेरो भदे। यहाँ आइज न यहाँ बाहुन। हेर्नु त साथीहरू कति होचो छ हेर्नु त।
बाहुन पुड्के भन्छ क्या यसलाई।
आयो उता यस्तो त्यहाँ चटपटे खानामा यति साह्रो भिड भयो कि त्यहाँ कति घन्टा लाग्यो। हामी त नि त्यहीँ थुप्रै भयो अनि अँध्यारो भएको, अनि सब्जीहरू पनि ल्याउनु पर्ने थियो अलिअलि, सब्जी किन्दा के गर्दा अँध्यारो भएको। अनि आज यस्तो थाकी पनि रहेछ साथीहरू। म चाहिँ आज चाहिँ भिडियो चाहिँ अब घर आउनु बित्तिकै नै आज चाहिँ भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। Bye bye.
Like, share अनि सब्सक्राइब गरौँ, हरेक दिन नयाँ रमाइलो भरौँ। Family vibes, love and play, Sanju Limbu Railo, it's every day.